हेलो गाइस, नमस्ते। फेरि पनि तपाईँहरूलाई हाम्रो कल्पना बस्नेत गुरुङ च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि हामीले नमस्ते गरिसक्यो दुईजनाले। अनि हामी चाहिँ एकदमै सन्चै छौँ। आज चाहिँ हामीले विशेष दिन पारेर, माघे सङ्क्रान्तिको दिन पारेर चाहिँ हामीले चाहिँ घरमै चाहिँ भेडाको मासुसँग चाहिँ यो चाहिँ बिरयानी बनाएर खाउँ, कस्तो हुन्छ रहेछ भनेर पुरा फर्स्टचोटि हामीले बिरयानी होइन घरमै बनाएर खाएको। अनि फर्स्टचोटि हामीले बिरयानी घरमा बनाएर खाएको। अनि त्यसपछि चाहिँ हामीले कस्तो बनायौँ भनेर चाहिँ तपाईँहरूलाई अब पुरा हामीले खाएपछि मात्रै थाहा हुनेछ तपाईँहरूलाई पनि। अनि हेर्दा चाहिँ एकदमै राम्रो अनि सेन्ट पनि एकदमै मिठो आएको छ है। अनि हामीले यो बिरयानी चाहिँ कसरी बनायौँ भनेर तपाईँहरूलाई भन्नुहुन्छ भने हामीले त्यसको पनि भिडियो बनाएको छौँ। योभन्दा अघिल्लो भिडियो छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ हामीले कसरी चाहिँ बिरयानी बनाएछौँ घरमै भनेर। अनि कति पनि ढिलो नगरिकन हाम्रो नानी चाहिँ हामीले सुताएको छौँ। अनि ढिलो नगरिकन हामी चाहिँ खाने सुरु गर्छौँ है।
नयाँ दिन नयाँ रेसिपी होइन, अब के कस्तो हुँदो रहेछ हामी सुरु गर्न गइरहेको छौँ।
अनि चाहिँ यो माघे सङ्क्रान्ति चाहिँ विशेष के भन्छ अब बाँच्ने भनेर मनाउने
बाँच्यो होइन हौ, अब मरिन्छ कि बाँचिन्छ भनेर।
होइन त।
के अरे?
हो र?
मरिन्छ कि बाँचिन्छ खाम है भनेर उयो लाग्छ अरे नि त, खडेरी लाग्छ अरे नि त।
ए, म चाहिँ त्यस्तो होला भन्ने थिएँ कि बिहानदेखि। अनि अब चाहिँ बाँचिन्छ कि बाँचिँदैन भनेर खाने हो।
खडेरी लाग्छ अरे नि, अन्न पातहरू सकिन्छ अरे।
त्यही भएर चाहिँ हामीले बजाइदिनु थालेको है। ल गाइज, अब चाहिँ हामी सुरु गर्नेवाला है।
मिठो छ।
हातैले बजाइदिने हो। ल, मेरो चाहिँ मासुदेखि नै फर्स्ट ट्राई गरिदिनु पऱ्यो।
बिरयानीको मसला टेस्ट दामी रहेछ।
कस्तो मजाले पाक्यो। हामीसँग चाहिँ आज उयो चाहिँ छैन, माइक छैन र अलिक कस्तो मिठो बनायो म। तपाईँले बुढी चाहिँ पाक्दैन।
हो।
मलाई बिहा नगरेको भए यस्तो बिरयानी कसले बनाएर खान्छ?
आफै बनाउनु।
नाच्यो भने। मासु पनि यस्तो मिठो पाएछ कि यस्तो।
दामी गरेर पाएँ, आउँछ अन्त।
ल बस। खासमा चाहिँ बिरयानी चाहिँ मैले दुईचोटि मात्रै खाएँ योसँग। एकचोटि हाम्रो बुवाले पकाउनु भएको थियो, यहीँ बुवाले। खाएको त्यति बेला मिठो थियो।
मलाई त यसको डाक्लाभन्दा यो मात्र मनपर्छ।
यसको?
फर्स्ट एक्सपिरियन्स हो बिरयानी पकाउनु, तर एकदम दामी भयो छ।
हो, मिठो।
अब बिरयानी पकाउनु खानु त अलिक टाइम ज्यादा लाग्छ कि, अलिक जसो त्यसो खानु पाइँदैन। टोकेर खानु पऱ्यो।
मासु।
दामी पाएछ।
कुरकुरे हड्डी राख।
भेडाको मासु दामी छ नि।
जहिले जहिले नि त खाइराखेको नि हामीले त भात र मासु भात चाहिँ क्या, तर आज चाहिँ एकदम एक्स्ट्रा टाइम, त्यो पनि छुट्टी भएकोले गर्दाखेरि आज चाहिँ खा। अमिलोले क्या मासुले बिर्साउँछ भनेर अमिलो खानु यस्तो मिठो। पुरा तपाईँहरू हेरेर बस्नेहरूको चाहिँ पुरा थुक निक्लिराखेको। भोकको बेलामा मै मेरो भिडियो हेर्छु, यस्तो भोक लागेको बेलामा मुखै मिठिन्छ मेरो त। अब चाहिँ गाइस हामी घरमै म बिरयानी बनाएर खान सक्नुभयो भने घोषणा गरिदिइहाल्नु नि।
खाना इच्छुकहरूले चाहिँ सम्पर्क गरौँ, सबै थोक लिएर आऊँ।
लास्टमा चाहिँ बेइज्जत नगर्नु न। मसलाहरू पनि कस्तो मिठो। मलाई चाहिँ यो साग त साह्रै मन पर्यो। बिरयानी चाहिँ के पकाएछ नि हौ।
बिरयानी एकदम पर्फेक्ट छ। कमी एकै चिजको, रायताको।
रायताको? बिरयानीसँग चाहिँ रायता खान्छ अरे नि त।
त्यसको चाहिँ कमी छ। अलिक त्यो बनाउनु त हल्का आइडिया पुगेन। अनि आइडिया पुगेन भन्दा पनि
नभ्याएको भनौँ न।
भ्याइएन पनि। अनि यति ठाउँमा बिरयानी मात्रै भन्ने पनि कुरा भयो। अनि अलिक ढिलो बनाउन थाल्यो।
खासमा चाहिँ हामी यो बिरयानी खानुलाई हिसमा पेटमा भएदेखि खानु जोमट परेको है। कान्छाले जाऊँ भन्नुहुँदै थियो क्या, अनि फेरि हामीसँग साधन छैन नि त। साधन नहुँदा चाहिँ अब बेलुका मात्रै खानुभएको थियो अरे, अनि दिउँसो चाहिँ पाउँदैन कि भनेर गएकै छैन हामी।
मलाई उर्लाबारी कि मङ्गलबारे?
मङ्गलबारे।
त्यहाँ हस्पिटलको अगाडि एकचोटि गएर खाइएको थियो। भाइसँग गएर खाएको, एकदम एकदम मिठो लागेको थियो। त्यहाँदेखि उसलाई एकचोटि लिएर जान्छु भनेको र
बरु घरमै बनाएर खाइहाल्छ जेसुकै
खानै भएन। अब कन्ट्याक्ट नम्बर भएन, बिहान पाउँछ पाउँदैन भन्ने। बेलुका चाहिँ अब पुरै फ्यामिली बोकेर जाँदाखेरि अँध्यारो हुन्छ, फेरि गाडी पाइएला नपाइएला भन्ने टेन्सन भएर यसो यता यता उता उता भन्दा भन्दै अड्किएर गएको थियौँ। अरू फाइनली
घरमै
घरमा।
अलि माथि जानु।
बस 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 बस, अहिले खाना खानु बरु।
दोस्रो थपाइ भइसक्यो नि भीम सरको। फेरि मासु यस्तो मिठो भयो।
दामी मजाले पाकेको छ, मसला पनि दामी लागेको छ।
नसोचेकै भयो। यो चाहिँ हामीले नसोचेको है।
आज हाम्रो चाहिँ सरहरूसँग बिरयानी खान जाने भन्ने प्लान पनि गरेको थियौँ।
साँच्चै नि? अस्ति भन्नुहुँदै थियो।
जाने भन्ने कुरा भइरहेको थियो, तर अब कार्य व्यस्तताले भ्याइरहेको थिएन।
मेरो बुढीले घरमै बनाएर खायो भने।
अब आफ्नो घरमा साइज जिरो।
भरे सरहरू चाहिँ हेरेको हेरेको। अमिलो झन् मलाई यस्तो मनपर्छ कि। खानु न, यस्तो मिठो। अब्बल मिठो, अमिलो। मलाई त अमिलो त साँच्चै मनपर्छ। फेरि यो अमिलो यस्तो मिठो हुन्छ कि।
झरिलो क्या।
मासु लोभ लागेको। फेरि यो बिरयानीमा दही हालेपछि कस्तो मिठो हुँदो रहेछ मासु नि। हल्का अमिलो अमिलो खालको टेस्ट आउने क्या मासुमा, यस्तो।
अनि बाक्लो बाक्लो खालको ग्रेभी दिन्छ क्या।
नछुटाइ हेर्नु होला हाम्रो भिडियो क्या, यो के भन्छ, यो बनाएकोहरू।
दही चाहिँ विशेष गरी यो
घरमै बनाएर खान सकिन्छ।
दहीहरू चाहिँ यो पाकिस्तानीहरूले खान्छन् है, दही हालेर बिरयानी।
बुढाले त के छ नहेर्ने। मासु चाहिँ होइन।
पाकिस्तानीहरूले बिरयानी बनाउँथ्यो, राम्रो बनाउँथ्यो। तिनीहरू पनि खुब खाइयो है।
योभन्दा मिठो हुन्छ।
दामी दामी बनाउँछ। अनि अर्को के अरे, इन्डियन बिरयानी।
यस्तो मिठो मोमो छ क्या, यो खाइसक्यो। सो गाइस, भन्दै हामीले बुढाबुढीले बजाएको हो आज। तपाईँहरूले देखिहाल्नुभयो, यहाँ चाहिँ अलिकति चाहिँ उब्रियो नै होइन। अनि अब यो मुला र यो सलादहरू चाहिँ खासमा चाहिँ अब मिठो भएपछि मिठैतिर आँखा गयो खाने होइन। अनि एकदमै मिठो भयो। हामीले खोर्सानी पनि एउटा ढेडी खायौँ हामी। अनि एकदमै मिठो। आज कस्तो भएको थियो भन्नु?
एकदम दामी भएको थियो। मेहनत अनुसारको फल भयो है। भन्दै मेहनत, पर्खाइको फल मिठो हुन्छ अरे। हुन चाहिँ 12-1 बज्न लागिसक्यो है।
1 पनि होइन, 2 बज्न आँट्यो होला।
अन्त त्यस्तै बज्न लाग्यो। मेहनतको फल, पर्खाइको फल मिठो हुन्छ भने त्यस्तै यत्रो मेहनत गरेर, यति भोकै बसेर मेहनत गरेर पकाउँदा एकदम सन्तुष्टि मिलेको छ।
खानु पनि यस्तो एकदमै मिठो होइन। अनि मासु भन्नुहुन्छ भने मासु एकदमै राम्रो क्या, मजाले पाकेको, पुरा छाला र यो हड्डी मासुहरू छोड्ने हुनुपर्छ भन्नुहुन्थ्यो क्या कान्छाले मलाई। अनि त्यस्तै ठ्याक्कै त्यस्तै भयो। वा, कस्तो बिरयानी बनाउन हामी त सक्ने रहेछ। टेस्ट गरौँ, छिटो टेस्ट गरौँ। त्यति भन्दै हाम्रो भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर बस्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद।
Don't forget to like, share and subscribe भन्दै त अब हामी बिदा लिन चाहन्छौँ।
जुठो हातले।
बाई बाई। जुठो हातले।